लौ सोचेको कुरो मेरो बाबुले मनले चिताएको छ परिपूर्ण होस् अनि प्रगति धेरै धेरै प्रगति देखाइदेऊ।
यहाँ चाहिँ मेरो हजुरआमा होइसिन्छ, मलाई आशीर्वाद दिँदै होइसिन्छ।
हामी बुढाबुढीलाई एकदम एकदम स्वागत गर, राम्रो गर, तिमीले प्रगति गरेको धेरै धेरै धन्यवाद छ। त्यही हो मेरो शुभकामना है।
हस् हस्। Morning guys, good morning. अब चाहिँ म मर्निङ वाक जाँदैछु गाइज, मर्निङ वाक जाँदैछु। आज चाहिँ वाक मात्र भनेको। अनि ल गाइज, अहिले चाहिँ म मर्निङ वाकतिर लागिसकेँ है त। अब हेरौँ के हुन्छ।
लौ सोचेको कुरो मेरो बाबुले मनले चिताएको छ परिपूर्ण होस् अनि प्रगति धेरै धेरै प्रगति देखाइदेऊ।
हजुरआमाको आशीर्वाद लागोस् मलाई, कति मिठो आशीर्वाद दिइसकेछ।
हामी बुढाबुढीलाई एकदम एकदम स्वागत गर, राम्रो गर, तिमीले प्रगति गरेको धेरै धेरै धन्यवाद छ। त्यही हो मेरो शुभकामना है।
हस् हस्। अहिले चाहिँ म जिल्ला प्रहरी कार्यालय गेट अगाडि पुगिसकेको छु। अहिले चाहिँ म तुलसीपुर चोक यानि कि भानु चोक क्रस गरेर दामोदर चोकतिर लागिसकेँ मासतिर। अहिले चाहिँ म दामोदर चोक पुगिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। भाइ बहिनीहरूले आर्मी तालिम ट्रेनिङ गरिरहेका छन्। त्यस अहिले चाहिँ हामी लखन पार्कतिर गइरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। अरे गाइस, हामी चाहिँ अहिले यो धारपानी जाने बाटो हो, तपाईँ देख्न सक्नुहुन्छ।
बाह्रकुने दहतिर जाने बाटोतिर गइरहेको छु गाइज, तपाईँ देख्न सक्नुहुन्छ। हल्का हल्का गाउँ पनि हामीले देख्न सक्छौँ।
बाह्रकुने जाने बाटो। अहिले चाहिँ हामी बाह्रकुने दह जाने बाटोमा यो सेवार पुलमा पुगिसकेका छौँ।
रमणीय।
यहाँबाट बाह्रकुने दह लगभग लगभग 2.5 किलोमिटरदेखि 3 किलोमिटरको आसपासमा छ, तपाईँ देख्न सक्नुहुन्छ। गाइज, मर्निङ वाकमा हेर्नुहोस्, बाख्रा साख्रा पनि देख्न पाइयो। नयाँ रुट हो यो। गाइज ल हेर्नुहोस्, अहिले चाहिँ म मिलन चोक आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नारायणपुर घोराई सडक खण्डको बिचबाट घरतिर लाग्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। गाइज, म घर पुगिसकेँ होइन।
ल गाइज, मैले चाहिँ मेरो साधनलाई स्कुटीलाई टक्क
फाइनल्ली गाइज, म चाहिँ घरबाट निस्किसकेँ, तपाईँ देख्न सक्नुहुन्छ। फाइनली गाइज, लखन पार्क पुगिसकेँ। अब चाहिँ म जान्छु यता र पानी यहाँबाट दह माथि यताबाट चाहिँ टक्क लाएर तुलसीपुर। गाइज, यो बाटो चाहिँ निकै रमाइलो के बाटो, गाउँको बाटो अनि एकदमै रमाइलो छ, एकदमै रमाइलो छ। चाहिँ लास्ट यो दामी छ नि है। फोर लेनको बाटो गर्दै गर्दै गर्दा यता गाडीको भिडभाड देख्न सक्छ। यहाँ चाहिँ हामीले पिकनिक स्पोटहरू पनि देख्न सक्छौँ, तपाईँ देख्न सक्नुहुन्छ। पिकनिक स्पोट यहाँ बाथरुमहरूको पनि व्यवस्थापना छ अनि सबै सुविधा छ यहाँ। हेर्नुहोस्, लाग्यो घरतिर। ल मेन हाइवेले यो यहाँबाट चाहिँ अनि है गाइस लाग्यो तुलसीपुरतिर। रङ्गशालाको अगाडि यो पशु चौपाया बाटोमा बाटो छेकेर यसरी बाटो पास भइरहेको छ नि, हेर्नुहोस्। फाइनली घरखोला पुगेँ, घरखोला पुग्यो। सर नमस्कार। हजुर सर, हजुरको शुभ नाम?
नमस्कार,
हजुर,
म तारा प्रसाद शर्मा, वरिष्ठ अधिकृत।
म चाहिँ अहिले यातायात व्यवस्थापन कार्यालय राप्तीमा छु। अहिले हामी यहाँको
यातायातको हाकिम साहबसँग समग्र त्यहाँको समस्याको बारेमा कुराकानी गऱ्यौँ। अनि लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर पुगेर उहाँको लुम्बिनी प्रदेशको प्रवक्ता एसएसपी शारदा प्रसाद चौधरीसँग कुराकानी गऱ्यौँ।
गाइज, यो चाहिँ अहिले बिजोरी पुग्दैछौँ हामी।
अब चाहिँ हामी बिजोरी पुग्दैछौँ। बिजोरी।
अहिले म तुलसीपुरदेखि घोराइतर्फ लागिसकेँ। हेर्नुहोस्, फोर लेनको बाटो अहिले हामी ठ्याक्कै खैरा क्रस गऱ्यौँ। नारायणपुरको पुनः खैरा पुगिसक्छ। अहिले चाहिँ नारायणपुर पुगिसकेको अवस्था हो।
घर पुगियो।